नमस्कार, कार्यक्रम आजको विज्ञानको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकमाझ धेरै धेरै स्वागत। आजको 131औं श्रृङ्खलाका साथ उपस्थित भएकी छु म रोजिता बुद्धाचार्य। नेपाल सरकार विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम आजको विज्ञानको आजको श्रृङ्खलामा पनि विविध रोचक प्रसङ्गहरू रहनेछन्। कार्यक्रम आजको विज्ञान सोमबार राति 9:30 बजे र मङ्गलबार दिउँसो 3:30 बजे 15-15 दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रस्तुत हुने गर्दछ। लागौं आजको कार्यक्रमतर्फ।
आजको कार्यक्रममा विज्ञान गतिविधि, आकाशीय नक्सा, भ्रम र वास्तविकता, र विज्ञान प्रश्नोत्तरमा तपाईको प्रश्न, विशेषज्ञको उत्तर।
कार्यक्रमको प्रारम्भमा विज्ञान गतिविधि। गत आश्विन 1 गते विज्ञान र प्रविधि देशको समृद्धि भन्ने नारासहित प्रथम राष्ट्रिय विज्ञान दिवस मनाइयो। सो राष्ट्रिय विज्ञान दिवसको समुद्घाटन समारोह मन्त्री परिषदका सम्माननीय अध्यक्ष खिलराज रेग्मीको प्रमुख आतिथ्यता, माननीय विज्ञान प्रविधि तथा वातावरण मन्त्री डाक्टर उमाकान्त झाको सभापतित्व र विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयका निमित्त सचिव हरिकुमार श्रेष्ठको आतिथ्यतामा सम्पन्न भएको थियो। राष्ट्रिय विज्ञान दिवसको अवसर पारेर 2 दिवसीय विज्ञान प्रदर्शनी तथा 1 दिवसीय विज्ञान कार्यशाला गोष्ठीको आयोजना समेत गरिएको थियो। सो अवसरमा मन्त्री परिषदका सम्माननीय अध्यक्ष खिलराज रेग्मीले विभिन्न विश्वविद्यालय तथा विज्ञान र प्रविधिको विषयमा सम्बन्धित सङ्घ संस्थाहरूबाट प्रदर्शित विभिन्न स्टलहरूको निरीक्षण गर्नुभएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा सञ्चालित विज्ञान प्रदर्शनीमा बीपी कोइराला मेमोरियल प्लानेटरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समिति, विश्वविद्यालय, क्याम्पस तथा विज्ञानसँग सम्बन्धित सङ्घ संस्थाहरूका करिब 28वटा स्टलहरू रहेका थिए। प्रदर्शनीमा विज्ञान र प्रविधिका विषयमा जानकारी हासिल गर्न चाहने विभिन्न स्कुल तथा कलेजका विद्यार्थीहरू तथा हजारौं सर्वसाधारणहरूले स्टलहरूको अवलोकन गरेका थिए। विज्ञान दिवसकै अर्को प्रसङ्गमा गत आश्विन 2 गते बीपी कोइराला मेमोरियल प्लानेटरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिका कार्यकारी निर्देशक तथा विज्ञान प्रदर्शनी उपसमितिका संयोजक डाक्टर शोभाकान्त लामिछानेको सभापतित्वमा विज्ञान प्रदर्शनीको समापन समारोह सम्पन्न भयो। समापन कार्यक्रममा प्रदर्शनीमा सहभागी सङ्घ संस्थाहरूलाई सो समारोहका सभापति डाक्टर शोभाकान्त लामिछानेले प्रशंसा पत्र र मायाको चिन्ह प्रदान गर्नुभएको थियो। सडकमा हुने सवारी साधनको जाम, ढलको पाइपलाइनमा हुने जाम, मेसिनमा हुने जाम र कहीँ कतै मानिसको मस्तिष्कमै हुने जामसम्मको अनुभव प्राय सबैले गरेका नै हुन्छन्। तर यस्ता जामहरू अन्तरिक्षमा प्रक्षेपित यानहरूमा पनि यदाकदा भइदिँदा सम्पूर्ण वैज्ञानिक जगतले ठूलो क्षति भोग्नुपर्ने हुन्छ। मङ्गल सतहको 5 वर्षसम्मको अनुसन्धानपछि नासाको स्पिरिट रोभर पनि यस्तै जामका कारण सन् 2009मा मङ्गल सतहमै अड्केको थियो। स्पिरिट रोभरले सोलर प्यानलहरूलाई सूर्यतिर फर्काउन नसकेपछि मङ्गल ग्रहको हिउँद यामका कारण सन् 2010 देखि पृथ्वीसँग सम्पर्कविहीन बनेको थियो र एक वर्ष पश्चात नासाले स्पिरिट रोभरलाई मृत घोषित गरेको थियो। यस किसिमका सम्भावित खतराहरूलाई मध्यनजर गर्दै वैज्ञानिकहरूले मङ्गल ग्रहको अध्ययन अनुसन्धानका लागि भावी रोबोटहरू सर्प जस्ता खस्रेर हिँड्ने रोबोटहरू हुनुपर्ने अवधारणा अघि सारेका छन्। यस अवधारणा अनुसार मङ्गल सतहमा अवतरण गराइने प्रत्येक रोभर रोबोटहरूमा यस्ता सर्प रोबोटहरू जडान गरिनेछन्। रोभर रोबोटलाई जाम हुने अवस्थाबाट जोगाउने र रोभर रोबोट पुग्न नसकेका माङ्गलिक सतहका प्वालहरू, खाल्डाहरू लगायतका स्थानबाट आवश्यक नमुना सङ्कलन गर्ने कार्य सर्प रोबोटहरूले गर्नेछन्। नर्वे स्थित Foundation for Scientific and Industrial Research in Norway तथा Norwegian University of Science and टेक्नोलोजीले संयुक्त रूपमा यस्ता सर्प रोबोटहरू निर्माण गर्न थालेका हुन् र यसका लागि सर्प रोबोट प्रविधिको व्यवहारिकताका सम्बन्धमा व्यापक अध्ययन गरिरहेका छन्। 84,700 अमेरिकी डलरको यस योजना अन्तर्गत यस्ता सर्प रोबोटहरूमा केबलको प्रयोग गरी रोभर रोबोटबाट नै ऊर्जा प्रवाह गरिनेछ। अनुसन्धानकर्ताहरूले यस्ता सर्प रोबोटहरूलाई कसरी मुख्य रोभर रोबोटमा जडान गर्ने भन्ने विषयमा विभिन्न सम्भावनाहरूलाई उजागर गरेका छन्। यस्ता सर्प रोबोटलाई मुख्य रोभर रोबोटका बाहुहरूमा जडान गरी आवश्यक अनुरूप बाहुसँग जोडिएर वा अलग्गिएर स्वतन्त्र रूपमा भ्रमण गर्न सक्ने बनाउन वैज्ञानिकहरू लागि परेका छन्। यस अवधारणा अनुसार योग्य सर्प रोबोटको निर्माण पश्चात युरोपियन स्पेस एजेन्सीले एक्जो मार्स मिसन अन्तर्गत सन् 2018 मा मंगल लक्षित रोभर प्रक्षेपण गर्नेछ। यात्राका क्रममा तपाईले विभिन्न सवारी साधनको प्रयोग गर्नुहुँदा गाडीको गियर बक्स भन्ने शब्दावली त अवश्य सुन्नु नै भएको छ। सामान्य भाषामा गियर अथवा कग व्हील्स भन्नाले घुम्ने यन्त्रहरूको एक विशेष भाग हो जसमा दाँतीहरू अथवा कग्स हुन्छन् र यी दाँतीहरू अन्य गियरका दाँतीहरूसँग समायोजित हुँदा शक्ति प्रवाह हुने गर्दछ। यसबाट सवारी साधनको उत्पादित गति नियन्त्रण गर्न सकिन्छ भने गाडी घुम्ने दिशा निर्धारण गर्न सकिन्छ। गियर मेकानिजमको उत्कृष्ट विकास आर्किमिडिजको समयमा भएको हो। हालसम्म गियर मेकानिजमको प्रतिपादन तथा विभिन्न घुम्ने यन्त्रहरूमा गियरको प्रयोग मानवको बिल्कुलै आफ्नो खोज भएको मानिन्थ्यो। तर हालैको एक खोजबाट मानव निर्मित सवारी साधन पूर्व नै प्राकृतिक रूपमा नै गियर मेकानिजमको उपस्थिति रहेको तथ्य सार्वजनिक भएपछि गियर मेकानिजमको प्रतिपादन मानवको पृथक खोज नरहेको तथ्य खुल्न आएको छ। युनिभर्सिटी अफ क्याम्ब्रिजका वैज्ञानिकहरूले इसस कोलियोप्ट्राटस नामक साधारण किराको पछाडिका खुट्टाहरूमा गियरको उपस्थिति रहेको अवलोकन गरेका थिए। अल्पवयस्क अवस्थामा इसस किराले यही गियर मेकानिजमबाट एक स्थानबाट अर्को स्थानमा उफ्रने गरेको अध्ययनमा देखिएको छ। विशेष गरी युरोपियन मुलुकका बगैँचामा पाइने उक्त किराले उफ्री उफ्री एक पातबाट अर्को पातसम्मको यात्रा तय गर्दछ। वैज्ञानिकहरूले सो किराको शारीरिक बनौट तथा चाल सम्बन्धी उच्च गतिको भिडियोको अध्ययन गरेका थिए। अध्ययन अनुसार उक्त किराको प्रत्येक गियर 400 माइक्रोमिटरसम्म लामो छ भने प्रत्येक खुट्टामा 10 देखि 12 वटासम्म दाँतीहरू पाइन्छन्। मोटरसाइकलमा जस्तै उक्त किरामा पनि कुनै दुई गियर बीच समायोजन हुने स्थानमा गियरका प्रत्येक दाँतीका घुमेका कुनाहरू हुन्छन् भने कारको गियर बक्समा जस्तै विपरीत पछाडिका खुट्टाहरू एक आपसमा समायोजित हुन्छन्। यसले उक्त किराको चालका क्रममा खुट्टाहरूमा तालमेल मिलाउने गर्दछ। शक्तिशाली उफ्राइका लागि यो प्रक्रिया यति धेरै संवेदन हुन्छ कि केवल एउटा मात्र दाँती क्षतिग्रस्त भएमा उक्त किराको चालमा पुरै सन्तुलन बिग्रन्छ। चालका समयमा उक्त किराका प्रत्येक खुट्टाहरू एक अर्का बीच 30 माइक्रोसेकेन्ड्सको अन्तरमा चल्ने गर्दछ। तर यस प्रकारको गियर मेकानिजम इसस किराको अल्पवयस्क अवस्थामा मात्र सक्रिय रहन्छ। वयस्क अवस्थामा भने उक्त गियर मेकानिजम हराएर जान्छ। यस जानकारी पश्चात कार्यक्रममा पालो भएको छ हाम्रो पहिलो नियमित स्तम्भ आकाशीय नक्साको। आकाशीय नक्सा सम्बन्धी केही थप नयाँ जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ विशेषज्ञ सनत कुमार शर्मा।
दर्शकवृन्द, यहाँहरू समक्ष म पुनः आकाशीय पिण्डको विषयमा जानकारी गराउन उपस्थित भएको छु। आगामी 15 दिनमा हामीले खाली आँखाले कुन कुन ग्रह तथा राशिलाई अवलोकन गर्न सक्छौँ त्यसको विषयमा म यहाँलाई जानकारी गराउनेछु। अहिले वर्षायाम क्रमिक रूपमा हट्दै गइरहेको हुनाले हामीले आकाशीय पिण्डलाई बडा सहज रूपमा अवलोकन गर्न सक्दछौँ। अब आकाशीय पिण्डहरू अवलोकनको लागि अतीव उत्तम समयहरू आइरहेको छ। यदा कदा आकाशमा बादल लागे तापनि अन्य समयमा आकाश सफा हुने भएको हुनाले रात्रिमा आकाशीय पिण्डहरू बडा स्पष्टसँग देख्न सकिन्छन्।
अब सर्वप्रथम हामीले कुन ग्रहलाई अवलोकन गर्न सक्दछौँ खाली आँखाले, त्यसको विषयमा म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले बुध ग्रहलाई अवलोकन गर्न सक्छौँ। बुध ग्रह बिहान 7:30 देखि 7:56 को बिचमा उदाउने तथा साँझ 6:55 देखि 6:49 को बिचमा यो अस्ताउने भएको हुनाले बुध ग्रहलाई सूर्यास्तको लगत्तै पछि मात्र हामीले केही क्षणको लागि मात्र हामीले अवलोकन गर्न सक्दछौँ। साँझ 6 बजे यसको स्थिति यस प्रकारको छ। यसको एजिमुथ कोण 249 डिग्री र उचाइ कोण 10 डिग्री छ, अर्थात् यसलाई हामीले पश्चिम दिशामा अवलोकन गर्न सक्छौँ। त्यसै गरेर हामीले शुक्र ग्रहलाई अवलोकन गर्न सक्छौँ। शुक्र ग्रह बिहान 9:13 देखि 9:32 को बिचमा उदाउने र साँझ 8:02 देखि 7:59 को बिचमा यो अस्ताउने भएको हुनाले शुक्र ग्रहलाई पनि हामीले सूर्यास्तको लगत्तै पछि 8 बजेसम्म हामीले एउटा चम्किलो पिण्डको रूपमा अवलोकन गर्न सक्छौँ। साँझ 6 बजे यसको स्थिति यस प्रकारको छ। यसको एजिमुथ कोण 230 डिग्री र उचाइ कोण 22 डिग्री छ, अर्थात् यसलाई हामीले दक्षिण पश्चिम दिशामा अवलोकन गर्न सक्छौँ। त्यसै गरेर हामीले मङ्गल ग्रहलाई अवलोकन गर्न सक्छौँ। मङ्गल ग्रह रात्रिमा 2:33 देखि 2:19 को बिचमा उदाउने र दिउँसो 3:51 देखि 3:26 को बिचमा यो अस्ताउने भएको हुनाले मङ्गल ग्रहलाई रात्रिमा 2 बजेपछि र बिहान सूर्योदय पूर्वसम्म हामीले मङ्गललाई एउटा रक्तिम पिण्ड रातो ग्रहको रूपमा हामीले अवलोकन गर्न सक्छौँ। बिहान 3:30 बजे यसको स्थिति यस प्रकारको छ। यसको एजिमुथ कोण 79 डिग्री र उचाइ कोण 13 डिग्री छ, अर्थात् यसलाई हामीले पूर्व दिशामा अवलोकन गर्न सक्दछौँ। त्यसै गरेर हामीले बृहस्पति ग्रहलाई अवलोकन गर्न सक्छौँ। बृहस्पति ग्रह रात्रिमा 12:19 देखि 11:32 को बिचमा उदाउने र दिउँसो 2:02 देखि 1:17 को बिचमा यो अस्ताउने भएको हुनाले बृहस्पति ग्रहलाई पनि हामीले रात्रिमा 11 बजेपछि प्राय हामीले अवलोकन गर्न सक्छौँ। बिहान 3:30 बजे यसको स्थिति यस प्रकारको छ। यसको एजिमुथ कोण 85 डिग्री र उचाइ कोण 45 डिग्री छ, अर्थात् यसलाई हामीले पूर्व दिशामा अवलोकन गर्न सक्छौँ। त्यसै गरेर शनि ग्रहलाई अवलोकन गर्न सक्छौँ। शनि ग्रह दिउँसो 8:49 देखि 8:04 को बिचमा उदाउने र साँझ 7:59 देखि 7:13 को बिचमा अस्ताउने हुन्छ र 6:30 बजे यसको स्थिति यस प्रकारको छ। यसको एजिमुथ कोण 243 डिग्री र उचाइ कोण 20 डिग्री छ, अर्थात् यसलाई हामीले दक्षिण पश्चिम दिशामा अवलोकन गर्दछौँ। दर्शकवृन्द, यो समय प्राय धेरै धेरै ग्रहहरूलाई अवलोकन गर्न सक्ने समय हो। हामीले रात्रिमा सूर्यास्त लगत्तैपछि हामीले आकाशीय पिण्डलाई अवलोकन गर्न थाल्यौँ भने सूर्योदय पूर्वसम्म हामीले धेरै अहिलेसम्म उल्लेख गरिएका धेरै पिण्डहरूलाई हामीले अवलोकन गर्न सक्दछौँ। अब राशिहरूको विषयमा जानकारी प्राप्त गरौँ। हामीले कुन कुन राशिलाई खाली आँखाले अवलोकन गर्न सक्दछौँ? हामीले मेष राशिलाई अवलोकन गर्न सक्छौँ। मेष राशिको एजिमुथ कोण 75 डिग्री र उचाइ कोण 20 डिग्री छ, अर्थात् हामीले पूर्व दिशामा अवलोकन गर्न सक्छौँ। त्यसै गरेर मीन राशिलाई अवलोकन गर्न सक्छौँ। मीन राशिको एजिमुथ कोण 95 डिग्री र उचाइ कोण 22 डिग्री छ, अर्थात् हामीले पूर्व दिशामा अवलोकन गर्न सक्छौँ। कुम्भ राशिको एजिमुथ कोण 135 डिग्री छ र उचाइ कोण 45 डिग्री छ, अर्थात् हामीले दक्षिण पूर्व दिशामा अवलोकन गर्न सक्छौँ। त्यसै गरेर हामीले मकर राशिलाई अवलोकन गर्न सक्छौँ। मकर राशिको एजिमुथ कोण 180 डिग्री र उचाइ कोण 60 डिग्री छ, अर्थात् हामीले दक्षिण दिशामा अवलोकन गर्न सक्छौँ। त्यसै गरेर धनु राशिलाई अवलोकन गर्न सक्छौँ। धनु राशिको एजिमुथ कोण 200 डिग्री र उचाइ कोण 40 डिग्री छ, अर्थात् हामीले दक्षिण दिशामा अवलोकन गर्न सक्छौँ। त्यसै गरेर हामीले वृश्चिक राशिलाई अवलोकन गर्न सक्छौँ। वृश्चिक राशिको एजिमुथ कोण 230 डिग्री र उचाइ कोण 10 डिग्री छ, अर्थात् हामीले दक्षिण पश्चिम दिशामा अवलोकन गर्न सक्छौँ। दर्शकवृन्द, यसका अतिरिक्त हामीहरू अन्य केही प्रसिद्ध तारामण्डलहरूलाई पनि अवलोकन गर्न सक्छौँ, अर्थात् विभिन्न ताराहरूको समूहहरू छन्, तीमध्ये हामीले भनेको राशि बाहेक पनि अन्य तारामण्डलहरू छन्, प्रसिद्ध तारामण्डलहरू छन्, जसलाई हामीले खाली आँखाले अवलोकन गर्न चिन्न सक्दछौँ। र त्यसमध्येमा सबभन्दा प्रसिद्ध अजिङ्गर छ, भीम छ, हंस छ, सप्तर्षि सबभन्दा प्रसिद्ध तारामण्डल नै हो र आकाशीय पिण्डहरू अवलोकन गर्न चिन्नको लागि सबभन्दा पहिले अध्ययन गर्ने तारामण्डल नै सप्तर्षि हो। त्यसै गरेर लघु सप्तर्षि, त्यसै गरेर क्यासोपिया अर्थात् शर्मिष्ठा, त्यसै गरेर तिमिङ्गल, व्हेल आदि इत्यादिलाई पनि हामीले अवलोकन गर्न सक्छौँ। र केही प्रसिद्ध ताराहरूमा चित्रा, त्यसै गरेर स्वाति, त्यसै गरेर हंस, त्यसै गरेर अभिजित, त्यसै गरेर श्रवण, त्यसै गरेर ध्रुव तारा आदिलाई पनि हामीले अवलोकन गर्न सक्दछौँ। हवस् दर्शकवृन्द, आगामी 15 दिनपछि यहाँ समक्ष म पुनः आकाशीय पिण्डको विषयमा जानकारी गराउन उपस्थित हुनेछु।
ग्लोबल वार्मिङका कारण सामुद्रिक क्षेत्रमा भएको तीव्र परिवर्तनले समुद्र किनारमा स्थापित सहरहरू डुबानमा पर्ने जोखिम उच्च रहेको छ। तर नेपाल जस्तो समुद्रसँग नजोडिएको मुलुक भने यस किसिमका जोखिमबाट मुक्त रहेको र यस किसिमका प्रभावहरू नेपालमा नपर्ने आम धारणा रहेको पाइन्छ। यसमा कतिको सत्यता छ? सो कुरा बुझ्नका लागि हामीले कुराकानी गरेका थियौँ विशेषज्ञ डाक्टर जयराम अधिकारीसँग। प्रस्तुत छ हाम्रो नियमित स्तम्भ भ्रम तथा वास्तविकता।
अब जहाँसम्म यो चाहिँ तापक्रममा वृद्धि, जुन अहिले ग्लोबल वार्मिङ पनि भनेर हामी चाहिँ थाहा पाउँछौँ, त्यो ग्लोबल वार्मिङको कारण अथवा तापक्रमको वृद्धिबाट चाहिँ कतिपय चाहिँ देशहरू जुन समुद्रको किनारमा अवस्थित छन् ती देशहरूको चाहिँ भविष्य नै सङ्कटमा परेको छ भन्ने कुराहरू जुन हामीले चाहिँ पढिरहेका पनि छौँ, सुनिरहेका पनि छौँ। वास्तवमा त्यो सत्य हो। किन भन्दाखेरि जब तापक्रममा वृद्धि हुन्छ, तापक्रममा वृद्धि हुने बित्तिकै त्यसले के गर्छ त भन्दाखेरि समुद्रको पानीको चाहिँ तापक्रममा पनि वृद्धि हुन्छ। समुद्रको पानीको तापक्रममा वृद्धि हुने बित्तिकै त्यसले चाहिँ मतलब फैलिन्छ त्यो बढी त्यो तापक्रमको कारणले गर्दा, र त्यसको चाहिँ एउटा चाहिँ सतहमा वृद्धि हुन्छ। त्यो अर्को कारण चाहिँ के छ भन्दाखेरि यो चाहिँ हरित गृह ग्यास भनेर पनि हामी चिन्छौँ, जुन कार्बन डाइअक्साइड लगायतका मिथेन लगायतका जुन ग्यासहरू छन् यसको चाहिँ अत्यधिक उत्सर्जन जुन चाहिँ वायुमण्डलमा भइरहेको छ, यो उत्सर्जनको कारणबाट हाम्रो चाहिँ चाहे एन्टार्क्टिकमा जमेर रहेको चाहिँ हिउँ होस् अथवा चाहिँ हिमालय पर्वतमा रहेका हिउँहरू हुन् अथवा ग्रिनल्यान्डमा रहेका जुन हिउँहरू छन्, यी हिउँहरू पग्लिएपछि त्यसले चाहिँ अत्यधिक रूपमा चाहिँ ती पानीहरू जुन त्यहाँ छ त्यो पानी चाहिँ आएर समुद्रमा अन्ततोगत्वा आउँछ र त्यो समुद्रको चाहिँ सतहमा वृद्धि हुन्छ। यसको मतलब समुद्रको सतहमा वृद्धि हुनु भन्ने बित्तिकै समुद्रसँगै अथवा त्यसको नजिकै रहेका देशहरू जुन चाहिँ विभिन्न टापुहरू छन्, जस्तै हाम्रो यहाँ दक्षिण एसियामा चाहिँ मालदिप्सको हामी उदाहरण लिन सक्छौँ। यी देशहरू चाहिँ जो चाहिँ समुद्रको सतहबाट चाहिँ आधी मिटर मात्रै अथवा कुनै ठाउँमा 1 मिटर मात्रै चाहिँ माथि छ, त्यस्ता देशहरू चाहिँ सङ्कटमा पर्न जान्छन्। र त्यो एउटा चाहिँ के भनिएको छ भन्दाखेरि Intergovernmental Panel on Climate Change भन्ने छ, उहाँले देखाएको रिपोर्टमा चाहिँ यही क्रमले चाहिँ यदि चाहिँ तापक्रम वृद्धि हुँदै जाने हो भने यी मालदिप्स लगायतका अरू चाहिँ साना चाहिँ जुन टापु राष्ट्रहरू छन् यिनीहरू चाहिँ डुब्नेछन् र चाहिँ यी त्यहाँ बसोबास गर्ने मानिसहरू उहाँहरू चाहिँ एउटा वातावरणीय शरणार्थीको रूपमा चाहिँ परिणत हुने एउटा सम्भावना चाहिँ देखिएको छ। अब हाम्रो देशलाई अब यसले कति असर पर्छ त भन्ने जहाँसम्म सवाल छ, हामी पनि त्यसबाट अछुतो रहन सक्दैनौँ, किनकि हाम्रो सभ्यता अथवा हाम्रो दक्षिण एसियामा को सभ्यता अथवा हाम्रो चाहिँ हावापानी अथवा हाम्रो चाहिँ रहनसहन अथवा हाम्रो चाहिँ कृषि अथवा यी हाम्रो चाहिँ जैविक विविधता यी सबैलाई संरक्षण गर्ने अथवा यसको चाहिँ पृष्ठपोषण गर्ने भनेको हामीलाई हिमालय पर्वतहरू हुन्। यदि हिमालय पर्वतहरूमा जुन अहिले पनि हाम्रो सामान्य अध्ययनहरूले नेपालमा पनि देखिरहेका छौँ, यो हिम नदीहरू चाहिँ एकदमै चाहिँ फुट्ने अथवा चाहिँ हिउँहरू चाहिँ पग्लने क्रम एकदम बढिरहेको छ। यसरी हिउँहरू चाँडै पग्लिँदाखेरि चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ जुन एउटा पारिस्थितिकी प्रणाली भनौँ अथवा चाहिँ हाम्रो चाहिँ जलवायुमा त्यसले ठुलो चाहिँ प्रभाव पार्छ। र हामी पनि अन्ततोगत्वा यदि त्यो हिमालय पर्वतमा थुप्रिरहेका जुन हिउँ छन् त्यसले गर्दा हाम्रो वायुमण्डल अथवा हाम्रो जलवायुमा त्यसले एउटा स्थिरता, एउटा चाहिँ निरन्तरता, एउटा चाहिँ दिगोपन त कायम गरिरहेको थियो। अब यो क्रम चाहिँ अब रहेन। अब चाहिँ यो चाहिँ जुन चाहिँ एउटा चाहिँ ग्लोबल वार्मिङ छ अथवा चाहिँ तापक्रमको वृद्धि छ, यसले गर्दा हाम्रा हिमालय पर्वतहरूमा पनि यसको असर परिरहेको छ। हिमालयहरू चाहिँ का हिउँहरू चाँडै चाँडै पग्लिरहेको छ। यसले गर्दाखेरि भविष्यमा चाहिँ हामीलाई चाहिँ ठुलो सङ्कट, जस्तै अब तपाईँलाई भनौँ कृषि क्षेत्रमा ठुलो सङ्कट पर्ने अवस्था छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ अब जुन